सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2083 नेपालको आर्थिक रूपान्तरणको लागि एक ऐतिहासिक दस्तावेज हो। यो नीति तथा कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले जनता समक्ष गरेको प्रतिबद्धताको प्रत्यक्ष प्रतिफल हो। यो हाम्रो वचन र नीतिबीचको उत्कृष्ट समन्वयको जीवन्त उदाहरण हो, जसले जनताप्रतिको हाम्रो इमान्दारी र प्रतिबद्धता सिद्ध गर्दछ। सभामुख महोदय, यस नीति तथा कार्यक्रमको एक विशेष र सराहनीय पक्ष के छ भने सरकारले यसमा केवल सत्तारूढ दलको मात्र नभई अन्य राजनैतिक दलहरूको घोषणापत्रमा उल्लेख भएका आर्थिक विकासका महत्त्वपूर्ण बुँदाहरू पनि समावेश गरेको छ। यो राष्ट्रिय सोचको परिपक्वता हो। अर्थतन्त्रको विकास कुनै एक दलको मात्र एजेन्डा हुँदैन, यो सम्पूर्ण राष्ट्रको साझा आकांक्षा हो। यस समावेशी दृष्टिकोणको लागि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, आगामी दशकमा औसत 7% आर्थिक वृद्धिको महत्त्वाकांक्षी लक्ष्य, सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा, सम्पूर्ण आर्थिक कारोबारलाई डिजिटलाइज गरी पारदर्शी र नगदरहित अर्थतन्त्र निर्माण गर्ने प्रतिबद्धता, कर संरचना पुनरावलोकन गरी उद्यमी तथा मध्यम वर्गमाथि करको बोझ घटाउने नीति अत्यन्त सराहनीय छ। विगत केही वर्षदेखि समग्र मागमा आएको कमीले अर्थतन्त्रमा शिथिलता आएको अवस्थामा करको बोझ कम हुँदा आर्थिक गतिविधि चलायमान हुने र समग्र मागमा सुधार आउने कुरामा म आशावादी छु। साथै विदेशी लगानी कानुन संशोधन, 30 दिनभित्र व्यवसायी दर्ता, लगानी एक्सप्रेस नीति, नेपाल लगानी भिजा र स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिन कम्पनी दर्ता जस्ता व्यवस्थाले लगानी वातावरणलाई क्रान्तिकारी सुधार ल्याउनेछ। ऊर्जा, पर्यटन, कृषि, IT, हरित अर्थतन्त्रलाई प्राथमिकता दिनु, देवभूमि नेपाल अभियान, हरित औद्योगिकरण, रोजगार प्रवर्धन दशक घोषणा, सार्वजनिक संस्था सुधार तथा डिजिटल सुशासन ब्लुप्रिन्ट जस्ता कार्यक्रमले नेपाललाई समृद्धिको नयाँ उचाइमा पुर्याउनेछ। सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको अवधारणाले नेपाललाई क्षेत्रीय आर्थिक केन्द्रको रूपमा स्थापित गर्ने सहयोग गर्नेछ। सभामुख महोदय, यी नीति तथा कार्यक्रमहरू सरह नै आगामी बजेट पनि निजी क्षेत्रको मनोबल उकास्ने, लगानी प्रवर्धन गर्ने, औद्योगिकरणलाई गति दिने, रोजगारी सृजना गर्ने र आर्थिक वृद्धिलाई केन्द्रमा राखेर आउने मेरो विश्वास छ, किनकि दिगो आर्थिक विकासको लागि निजी क्षेत्र अपरिहार्य छ। नेपाल समृद्ध बन्छ, यो हाम्रो साझा सपना हो र यो नीति तथा कार्यक्रम त्यही सपनाको बलियो जग हो भन्ने मलाई लागेको छ। तर सभामुख महोदय, म आज आर्थिक नीति र बजेटको विषयमा आफ्नो धारणा राख्दै गर्दा कर्णालीको डोल्पा र माथिल्लो डोल्पाको पीडातर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जसलाई हामीले धेरै वर्षदेखि बिर्सिँदै आएका छौँ। डोल्पा पनि यही नेपालको भूभाग हो, तर आज पनि त्यहाँको नागरिक 2 शताब्दी पछाडि बाँच्न बाध्य छन्। सडक छैन, अस्पताल छैन, विद्यालय छैन, स्वच्छ खानेपानी पनि छैन। माथिल्लो डोल्पाकी आमा उपचार नपाएर बच्चा जन्माउनु अगाडि नै ज्यान गुमाउन बाध्य छिन्। एउटा नेपाली भएर काठमाडौँमा जन्मिएको मसँग अवसर, पहुँच र सुविधा छ, तर कर्णालीको डोल्पामा जन्मिएको नेपाली नागरिकले आज पनि आधारभूत अधिकारको लागि सङ्घर्ष गर्नु परेको छ। हामीले डोल्पाको हिमालको सुन्दर तस्विरहरू देखेका छौँ, हिउँले ढाकिएका गाउँहरू देखेका छौँ अनि बालबालिकाका मुस्कानहरू पनि देखेका छौँ, तर त्यस पछाडिको पीडा कहिले पनि देख्न सकेनौँ। म सरकारसँग आग्रह गर्न चाहन्छु, डोल्पाले दया मागेको होइन, नेपाली नागरिकको हैसियतले आफ्नो अधिकार मागिरहेको छ। यो बजेटले डोल्पालाई कम्तीमा आधारभूत सडक सञ्जाल, 50 शय्याको अस्पताल, चिकित्सक, स्वच्छ खानेपानी र विद्यालय जस्तो न्यूनतम अधिकार सुनिश्चित गरियोस्। विकास केवल सहरको लागि होइन, नेपालको अन्तिम गाउँसम्म पुग्नुपर्छ। त्यति बेला मात्रै हामी साँच्चीकै समावेशी र समृद्ध नेपाल निर्माण गर्न भन्न सक्नेछौँ। धन्यवाद।